मलाई अलिकति चासो लाग्ने विषय, मैले अब अध्ययन गरिरहेको विषय, काम पनि गरेको, मैले त हजारौँ कम्युनिटीका साथीहरूलाई चिन्छु पनि होइन। मलाई लागेको थियो नेपालमा चाहिँ बल्ल एउटा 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 मानव अधिकारको एउटा चाहिँ राज्यले छुन नचाहेको इस्युमा संसदमै डिबेट भयो भन्ने लागेको थियो, बडो राम्रो कुरा हो भन्ने थियो मेरो बुझाइ। तर त्यसपछि त्यो जुन घटनाक्रम डेभलप भयो बडो अचम्म लाग्यो मलाई। उहाँलाई चाहिँ संसदमा माफी माग्न लगाइयो अरे होइन। कता कता न्युजहरू पढेको थिएँ मैले, कता के अरे यो बुढानीलकण्ठमै बोलाएर संसदमा माफ माग्न लगाउने भनेर। अब उहाँहरूको अलिकति यो उहाँ काङ्ग्रेसको प्रमुख सचेतक पनि अलिकति त्यो पोस्ट भनेको मान्छेले अलिकति जिम्मेवार भन्दा पनि सबैको चासो भएको पोस्ट, अनि उहाँले बोलेको कुरामा उहाँले यही कुरामा चाहिँ चिप्लाउन पाइयोस् भन्ने हिसाबले चाहिँ युज भयो जस्तो लाग्यो क्या मलाई।
जिम्मेवार।
किनभने त्यो जुन न्युज आइरहेछ पूर्णबहादुर खड्काले चाहिँ माफी माग्न लाउनु भनेर चाहिँ, अनि उहाँले चाहिँ यसलाई अलिकति पोलिटिकल इस्यु बनाउनु भयो, जबकि यो मानव अधिकारको अत्यन्त संवेदनशील विषय हो, जुन विषय नेपालले जानकारी राखेको विषय हो, कानुनले जानकारी राख्छ, राज्यलाई थाहा छ त्यो कुरा होइन। अब यसलाई अगाडि बढाउनु पर्ने ठाउँमा जुन किसिमको घटनाक्रम डेभलप भएर माफी नै माग्न भनेर लगाइयो, यो चाहिँ अलिकति एकदमै के भन्ने अलिकति नेगेटिभै हो। यो चाहिँ एउटा मानव अधिकारको विषयमा हामी पछाडि चुक्यौँ भन्ने लाग्छ। उहाँ पहिलो व्यक्ति पनि होइन। हेर्नु, पृथ्वी सुब्बा गुरुङ गण्डकीको मुख्यमन्त्री हुँदाखेरि एउटा भाषण त्यो बेला चर्चित थियो, होटल महासङ्घको महाधिवेशनमा उहाँले पोखरामा चाहिँ सेक्स वर्क लिगल गरिदिनुपर्छ भन्नु, उहाँ त अहिले सूचना तथा सञ्चार मन्त्री हुनुहुन्छ। भनेपछि यो इस्युलाई चाहिँ जुङ्गाको लडाइँ बनाइयो कि यहाँ चाहिँ एउटा वर्ग छ जो पीडित छ, जसको अधिकार चाहिँ राज्यले सुनिश्चित गरिदिनु पर्ने अवस्थामा यसलाई चाहिँ राजनीति गरेर खाने विषय बनाइयो। अत्यन्त दुर्भाग्यपूर्ण हो भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, यो चाहिँ अब वैधानिकता दिनु चाहिँ नेपालको सन्दर्भमा कतिको सान्दर्भिक लाग्छ?
इलिगलै छैन भन्छु म त नेपालमा। मैले जुन किसिमको कानुन अध्ययन गरेको छु होइन, हाम्रोमा तपाईँको 2020को मुलुकी ऐन हेऱ्यो भने जिउ मास्ने बेच्नेको महल भन्ने थियो। 43 सालमा जिउ मास्ने बेच्ने ऐन भनेर ल्याउनु भयो र 63 64मा आएर चाहिँ मानव बेचबिखन ओसार पसार नियन्त्रण ऐन भन्ने छ, जसले चाहिँ तपाईँको दुई किसिमको सेक्स वर्कको कल्पना छ कि नि। एउटा फोर्स सेक्स वर्क, जबरजस्ती यौन कार्यमा लगाउने भन्ने भाषा छ कानुनमा। अहिलेको चाहिँ तपाईँको अपराध संहिता हेऱ्यो भने पनि दफा 119 120मा चाहिँ वेश्यागमनको प्रचार गर्न नहुने, वेश्यागमनको लागि घर दिन नहुने भन्ने छ, तर वेश्यागमन के हो भन्ने नै व्याख्या छैन। अनि तपाईँको पुलिसहरूले पनि त्यो स्वतःस्फूर्त हुने भोलिन्टरी सेक्स वर्कलाई चाहिँ पहिला सार्वजनिक अपराध भन्ने सिडिओ कार्यालयमा ल्याउने, म्याद थप्ने, 24-25 दिन थुन्ने, छोडिदिने थियो। अहिले पनि अभद्र व्यवहार भन्ने कसुरमा चाहिँ त्यो जो भोलिन्टरीली लागेको छ उनीहरूको लागि चाहिँ त्यो छ कानुन। कसैलाई फोर्सली सेक्स वर्कमा लाग्नुहुन्न भन्ने त्यो त अन्तर्राष्ट्रिय बुझाइ पनि हो। कुनै पनि देशले फोर्स कुनै पनि काम भनेको त स्वतःस्फूर्त हुनु पऱ्यो नि, कसैले कसैलाई जबरजस्ती लगाउँछ भने त्यसलाई चाहिँ पनिस गर्नुपर्छ। तर भोलिन्टरीली हुने सेक्स वर्कलाई त कानुनले पनि त्यस्तो निस्तेज गराए पनि देखिँदैन होइन। प्लस अर्को कुरा, अब हामी एचआइभी इन्टरभेन्सनको ठुलो के अरे यो जब 1990को दशकमा एड्स चाहिँ तपाईँको कोरोना जस्तै एकदम ठुलो भयो नि, त्यो बेला चाहिँ अनि एचआइभी इन्टरभेन्सनमा विश्वमै एकदम अब यो त विकराल स्थिति हुन्छ भन्ने लागेपछि नेपालमा पनि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र भनेर खुल्यो। यो स्वास्थ्य मन्त्रालय मातहत छ, नेपाल सरकारको सहसचिव चाहिँ त्यसको निर्देशक हुनुहुन्छ। उसले तथ्याङ्क निकाल्छ नेपालमा चारवटा वर्गको, एउटा फिमेल सेक्स वर्कर, अर्को चाहिँ तपाईँको यो एमएसएमटिजी यो ट्रान्सजेन्डरहरू सेक्स वर्करहरू, अनि यो ड्रग युजर र फिमेल के अरे सेक्स वर्कर भनेर। भनेपछि नेपालको सरकारले हरेक वर्ष तथ्याङ्क निकाल्ला, राष्ट्रिय स्वास्थ्य मन्त्रालयले तथ्याङ्क निकाल्ने, अनि यता गृह मन्त्रालयबाट चाहिँ निस्तेज गर्न खोज्ने, कता कता आफै विरोधाभासपूर्ण छ भन्ने लाग्छ मलाई चाहिँ। मैले त धेरै सेक्स वर्कर साथीहरूसँग इन्टरेक्ट पनि गरेको छु, कहिलेकाहीँ मलाई लिगल हेल्प गर्न फोन पनि गर्नुहुन्छ होइन। बडो समस्या छ उहाँहरूको, तपाईँको राज्यले रेगुलेट नगर्ने, खुलेर सेक्स वर्कर भन्न पनि नसक्ने, यता हिंसाको शिकार भएको अवस्था उस्तै छ होइन। घरेलु अब के अरे जुन हामी डोमेस्टिक भाइलेन्स भन्छ, लोग्नेहरूले पनि कता कता अब श्रीमती सेक्स वर्कमा इन्भल्भ छ भन्ने थाहा पायो भने बच्चाको जन्म दर्ता नहुने, लोग्नेले छोडेर गइदिने होइन, उहाँहरू आफै पनि स्वास्थ्यको चाहिँ जोखिममा हुनुहुन्छ होइन। अब यो यस्तो इस्युहरू त राज्यले एड्रेस गरिदिनु पऱ्यो नि। मैले भने नि एनसिएससी जुन राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र भन्ने छ, नेपाल सरकारले तथ्याङ्क निकाल्छ हरेक वर्ष। नेपाल सरकारको तथ्याङ्क भनेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कलाई त हामीले नेपाल सरकारको तथ्याङ्क भनेर बुझ्नु पऱ्यो। अराउन्ड 1 लाखको हाराहारीमा फिमेल सेक्स वर्कर छ नेपालमा भने अब यो समस्या एकदम विकराल छ। अब यसलाई प्रपरली एड्रेस गरिदिनु पर्ने ठाउँमा झन् संसदमा डिबेट भएको थियो, केही पोजिटिभ आउला, यो वर्गहरू चाहिँ जुन हिंसामा परेको जस्तो देखिन्छ कि एउटा कानुन थियो कि नेपालमा यो 59 वैशाख 19 गते सर्वोच्च अदालतले एउटा फैसला गरेको छ। त्यो रिट हाल्ने चाहिँ सपना प्रधान मल्ल जो अहिले अब हुनेवाला प्रधान न्यायाधीशको लाइनमा हुनुहुन्छ होइन। त्यो बेला के थियो कानुन भन्नुहोला भने यो बलात्कारको कानुनमा जस्तो सेक्स वर्करलाई बलात्कार गर्यो भने चाहिँ 6 महिना मात्र कैद हुने भनेको पेसा र आचरणको कुरा आयो कि, अनि अरू अरू बलात्कार गर्यो भने चाहिँ अहिले अस्ति सजाय भएको। अनि त्यो बेला पेसा र चरित्रको आधारमा सेक्स वर्करको पनि रेप हुन्छ भनेर सर्वोच्चले बोलेको त्यो बेला भनेको 59 सालमै बोलेको इस्यु भनेपछि त कति त्यो त अनरिपोर्टेड इभेन्टहरू भयो क्या। अब सेक्स वर्क भन्न पनि डराउने, अब महिला आयोगमा जान पनि डराउने, मानव अधिकार आयोग पनि जान डराउने, घर परिवारबाट पनि डर, समाजबाट पनि डर, यो त प्रहरी प्रशासनबाट पनि डर हुँदा त यो त एकदमै धेरै हिंसामा हुनुहुन्छ नि त उहाँहरू त। ठुलो वर्ग छ, तथ्याङ्क नेपाल सरकार आफैले निकालेको छ होइन। यसलाई चाहिँ अब कसरी हुन्छ रेगुलेट गर्नुपर्ने चाहिँ देखिन्छ। त्यो यसको दुईवटा धार देखिन्छ कि एउटा वैधानिक दिनुपर्छ भन्यो भने चाहिँ एउटा रेगुलेट गरेर राखिदिउँ होइन, ट्याक्सको कुरा, ट्याक्स पनि क्लियर हुन्छ, उहाँहरूको अधिकार पनि सुनिश्चित हुन्छ। अब त्यो वर्ग छ भनेर त मैले भनिसकेँ, डेटै छ नेपाल सरकारसँग होइन। अब अर्को धार चाहिँ तपाईँको यो विशेष गरी यो फेमिनिजम मुभमेन्टमा के देखिन्छ भन्दाखेरि यो चाहिँ महिलालाई कमोडिटी बनाउँछ। सेक्स वर्क लिगल हुने बित्तिकै त के भयो, वुमन are commodity के, अब मेनु हुने कार्ड हुने भयो, कसलाई चाहिँ मान्छेले चुज गर्ने भयो, अनि महिला चाहिँ के अरे कुनै साधन हो त, महिला चाहिँ कुनै के अरे वस्तु हो त भन्ने जस्तो किसिमबाट पनि छ। तर विश्वमा हेऱ्यो भने त्यो देखिँदैन। अहिले थाइल्यान्ड हेर्नुहोस् तपाईँ, थाइल्यान्ड कसरी चल्यो, सेक्स टुरिज्मबाट चल्ला, जब उनीहरूसँग स्पष्ट कानुन पनि छैन थाइल्यान्डमा। ब्राजिलको त्यही छ होइन। के अरे मान्यज्यूले भन्न खोजेको कुरा पनि त्यही हो, त्यो थाइल्यान्डकै अब उहाँले के बुझ्नुभयो, उहाँले बडो राम्रो इस्यु उठाउनु भएको थियो। नेपालमा छ, नेपाल त झन् यसो पनि टुरिस्ट एरिया हो, उहाँले त भन्नु खोजेको त टुरिज्मसँग जोडेको थियो। मैले पृथ्वी सुब्बा गुरुङको कुरा पनि गरेँ, पोखरामा इनएभाइटेबल छ क्या त्यो इभेन्ट, मान्छे पोखरामा त्यो किनभने गभर्नै गर्न सकिन्न। इभन ठमेल, अब अहिले अरू अरू पनि क्रुजिङ साइटहरू छ होइन। अब नेपालमा त्यो जनसङ्ख्या छ, अब त्यसलाई रेगुलेट गरिदिउँ भन्ने कुरालाई चाहिँ के चाहिँ विरोध गर्ने हो जस्तो लाग्छ मलाई त। यौन श्रमिकहरूमै पनि एकरूपता छैन, संस्थाहरू धेरै छन्। यौन श्रमिकै नाममा अधिकारमा काम गर्ने संस्थाहरू नेपालमा धेरै छन्। हेर्नु त्यो नेपालभरि छ त्यो नेटवर्क, विशेष गरी एचआइभी इन्टरभेन्सनको प्रोग्राममा होइन। अलिकति कता कता उहाँहरू पनि स्पष्ट छैन अब यो कुरामा, किनभने धेरैजना पढे लेखेको पनि छैन यो समुदाय। सेक्स वर्कमा लाग्ने समुदाय भनेको एकदम लेम्यान ग्रुप हो, लेम्यान, वुमन र ट्रान्सजेन्डर होइन, अरू अप्सन छैन राज्यले। अनि त्यसले गर्दाखेरि त्यो चेतनाको स्तर पनि त्यो वर्गमा त्यति धेरै छैन। तर राज्य त सँग त चेतना छ नि त, संसदमा उठाएर त्यसलाई रेगुलेट गरिदिनु पर्ने ठाउँमा उल्टो पार्टी के अरे तपाईँको चाहिँ निवासमा बोलाएर सभापतिले थर्काएर चाहिँ तिम्रो प्रमुख सचेतक पदै खाइदिन्छु भनेर चाहिँ बोल्ने इस्यु यो होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको तथ्याङ्कले त नेपालमा सेक्स वर्कर छ भन्छ होइन, उहाँहरूले चाहिँ इन्टरभेन्सन गरिरहनु भएको छ, कन्डम र लिउ बाँड्नुहुन्छ सेक्स वर्करको लागि भनेर स्वास्थ्य मन्त्रालयले। अनि एआरटी अहिले यो एचआइभी सङ्क्रमितहरूले खाने औषधिहरू पनि स्वास्थ्य मन्त्रालयले खुवाइरहेको, कुन वर्गलाई खुवाएको त त्यो औषधि? त्यो त त्यही त्यो जो जोखिममा वर्ग भन्छ कि एफेक्टेड पपुलेसन भन्छ नि, त्यही वर्ग हो नि त त्यो। त्यो भएर यो वर्गले के भन्छ भन्दा पनि राज्यले नै यो इस्युलाई चाहिँ लिएर सुमोटो भन्छ नि, यत्रो इस्यु चाहिँ संसदमा उठिसकेपछि त्यसलाई विस्तारित गर्नुपर्ने ठाउँमा झन् सङ्कुचित गर्नेतिर लागि हामी। समुदायले के बुझ्छ भन्दा पनि यो त राज्यले रेगुलेट गरिदिनु पर्ने इस्यु थियो होइन, यो चाहिँ थाहा छ भनेर एक्सेप्ट गरिसकेको कुरालाई अलिकति तोडमोड गर्ने काम भयो, झन् अब अधिकार चाहिँ झन् ब्याक हुन्छ कि भन्ने लाग्यो। मलाई त त्यो डर देखिरहेको छु मैले त। मैले भने नि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको तथ्याङ्क हेऱ्यो भने त्यो लाखौँको हाराहारीमा देखिन्छ। विशेष गरी त्यो त श्रमिकै भनेपछि एकदमै धेरैजना चाहिँ अन्डर प्रिभिलेज वर्गहरू हुनुहुन्छ, नपढेको, घरबाट निकालिएको होइन, एकदम जोखिममा भएको, जाने ठाउँ केही नभए, अरू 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 रोजगारीको उपाय पनि नभएको। यो त हामी जुन किसिमको चाहिँ हाम्रो यो के भन्छ यो रिलिजियस ऊ पनि हेरौँ, नेपाल इन्डियाको प्याटर्न हेऱ्यौँ भने पनि त्यो मन्दिरका टुडालहरूमा हेऱ्यो भने पनि त त्यो सेक्स वर्कका पोर्ट्रेटहरू त धेरै देखिन्छ नि त। मल्टिपल सेक्स पार्टनर भनेकै हो त होइन, देखिँदैन। हाम्रै टुडालहरूमा छ नि त्यो परापूर्वकालदेखि चलिआएको कुरा हो, अहिले पनि छ त्यो। त्यो एक्सेप्टेन्स अब त्यो संसदमा बोलेर नबोलेर अथवा उहाँले हटाएर मात्र यो के अरे संसदको रेकर्डबाट श्याम घिमिरेले बोलेको कुरा हटाएर यो इस्यु चाहिँ नेपालबाट निमिट्याममा हुनेवाला पनि छैन। एउटा वर्ग छ जोखिममा छ, बरु त्यो वर्गलाई चाहिँ प्रोटेक्ट गरिदिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। क्लियर कट कुरा त एउटा उहाँहरूको अधिकार सुनिश्चित हुन्छ, भाइलेन्समा पर्नुहुन्न। हामी त मानव अधिकारको सबभन्दा एकदम सफल देशमा पर्छौँ, 31वटा फन्डामेन्टल राइट्स छ नेपालमा।
होइन, मान्छेको चाहिँ सम्मानपूर्वक बाँच्न पाउने अधिकारदेखि अनि एउटा महिला ट्रान्सजेन्डरहरू त भाइलेन्समा पऱ्यो भने त रिपोर्टै नहुने भयो क्या, because of being sex worker. मेरोमा आउनुहुन्छ मानव अधिकार आयोगमा जाँदा म चाहिँ सेक्स वर्कर भन्दिनँ है, मलाई त डर हुन्छ भन्छ। अनि हामीले पनि लेख्दाखेरि ठमेलमा साथीकोमा पार्टी खाएर आइरहेको बेलामा भनेर लेख्नुपर्ने स्थिति छ। बाटोमा भाइलेन्स भइरहेछ, रेप भए हुनसक्छ सेक्स वर्करलाई, सेक्स वर्करलाई रेप हुन्छ भनेर त हुनेवाला प्रधान न्यायाधीशले हालेको रिटमा सर्वोच्चले व्याख्या गरेको त 59 सालमा सेक्स वर्करलाई पनि रेप हुन्छ, सेक्स वर्करलाई हुने रेप पनि त रेप हो भनेर। र के अरे सरकारसँग तथ्याङ्क छ, इन्टरभेन्सन पनि गरिरहेको छ इन टर्म्स अफ HIV, होइन। खालि अधिकारको कुरामा इन्टरभेन्सन भएन, त्यसले नेपाललाई केही घाटा हुँदैन, किनभने हामी एक त टुरिज्ममा डिपेन्डेन्ट देश हो होइन, अर्को कुरा ट्याक्सेसनको कुराहरू पनि क्लियर हुन्छ, उहाँहरू पनि एकदम के भन्छ त्यो ओपन भएर ट्याक्स राज्यले बरु ट्याक्स गर्न सक्ला। अब सेक्स वर्कलाई हेर्ने त अब विभिन्न दृष्टिकोणका नजिरहरू छन्, भोलि त्यो लिगलै गर्छु भने त्यो स्टडी गर्नु पनि सकिन्छ नि त, कुन कुन देशमा लिगल छ भनेर होइन। लिगल भएको देशहरूमा चाहिँ त्यो त्यति धेरै प्रब्लम देखिनँ मैले। इन्द्रले अप्सरा पाल्थ्यो भन्छ होइन, अप्सरा के को लागि त अनि होइन, विश्वामित्रको ध्यान भङ्ग गर्न अप्सरा पठायो भने के हो त्यो? हिन्दू धर्मकै कुरा गर्ने हो भने हेर्नुहोस् त्यो पशुपतिदेखि लिएर नेपालको यो काठमाडौँ त एकदम रिलिजियस ठाउँ छ होइन, टुँडालहरू हेर्नुहोस्, त्यहाँ मल्टिपल सेक्सुअल पार्टनरहरू देखिन्छ होइन। हामीले त्यो के त परापूर्वकालदेखि त्यो चलिआएको छ, इन्डियामा त अझ उनै गरेको छ होइन, उनीहरूकोमा त कल्चरै छ एउटा ट्रान्सजेन्डरहरूको हकमा हिजडाहरूको कल्चर, सेक्स वर्ककै लागि युज हुने होइन। अर्को रेड लाइट एरियाहरू अब हामीले फिल्महरूमा पनि देखिरहेछौँ होइन, इन्डियामा पनि छ त्यो रेड लाइट एरिया भनेर देखिन्छ त्यो समाज भन्नाले। अब यो धर्मसँग जोडेर सेक्स वर्कलाई रोक्न त त्यो त एकदमै झन् हामी चाहिँ पछाडि गएको जस्तो लाग्छ। मैले भने नि इन्द्र भगवान्ले त्यो के अरे के भन्छ अप्सराहरू पालेको प्रयोजनै के छ भन्दाखेरि कसैलाई चाहिँ उही विश्वामित्रको ध्यान भङ्ग गर्न अप्सरा पठायो भने she is working on behalf होइन, त्यहाँ त के स्वर्गका के अप्सराहरू ल्याउँथे भन्ने छ नि त। अब त्यो त्यही भएर यो धर्मतिर धेरै डिबेट गर्न आवश्यक छैन। मेन कुरा के हो भने समाजमा त्यो वर्ग छ, बडो राम्रो इस्यु संसदमा रेज भएको थियो, यसलाई पोजिटिभली एफर्मेटिभ वेमा जान सकिन्थ्यो, तर चाहिँ यसलाई पोलिटिकल इगो साध्ने रूपमा झन् ब्याक गरिदिँदा नेपालमा भएका लाखौँका यो यौन श्रमिकहरू छ उनीहरूलाई चाहिँ झन् चाहिँ डराउने स्थिति, झन् स्केयर हुने स्थिति, अझै चाहिँ गृह मन्त्रालय झन् आक्रामक हुने हो कि पुलिस प्रशासन चाहिँ यो अभद्र व्यवहारभन्दा पनि माथिको मुद्दाहरू चलाइदिने हो कि भन्ने जोखिम रह्यो नि त। यो चाहिँ त्यसरी हेरिनुपर्छ। हामी त एकदम उदार देशमा बस्छौँ। हामी मानव अधिकार भनेको every human being is born free equal in dignity and right भन्छ। मान्छे जोसुकै होस् जन्मिँदै समान र स्वतन्त्र हुन्छ भन्छ, त्यो त रेस्पेक्ट गरिदिनु पऱ्यो नि त होइन। अहिले अब आइएलओतिर इस्यु उठिरहेको छ यो सेक्स वर्कलाई चाहिँ मर्यादित पेसा एज अ किन के अरे यो चाहिँ डिग्निफाइड वर्क हो भनेर चाहिँ आइएलओ भनेर त हामी त युएनको त मेम्बर छौँ नि त। युएनका सन्धि सम्झौताले कसैलाई नि विभेद नगर होइन, सबैजनालाई चाहिँ समान व्यवहार गर, अब सबै वर्ग हुन्छ, जोखिम वर्ग हुन्छ, उनीहरूलाई पनि चाहिँ कानुन बना भन्न खोजेको हो नि त। मानव अधिकार भनेको त त्यही हो नि। अब त्यतातिर सोच्ने हो भने त हामी त धेरै अब्लिगेसनमा छौँ कि कतिपय इन्टरनेसनल प्लेटफर्ममा उठ्छ यो कुरा। युपिआरको बेलाहरूमा चाहिँ नेपाल सरकारले के गरिरहेको छ सेक्स वर्करको बारेमा अथवा चाहिँ ट्रान्सजेन्डरहरूको बारेमा भनेर अब स्वास्थ्य मन्त्रालयबाट इन्टरभेन्सन भइरहेछ। स्वास्थ्य मन्त्रालय आइज कन्डम लिएर जा, त चाहिँ सेफ प्र्याक्टिस गर भन्ने होइन, अनि यता गृह मन्त्रालयले लोग्ने, यो चाहिँ कता कता मानव अधिकारको भाइलेसन चाहिँ यता अब फेरि मेन पर्पिटेटर हुने राज्य भनेको त गृह नै, पुलिस प्रशासन उहाँहरूकै हातमा छ होइन। त्यो वर्गलाई चाहिँ बरु यो स्वास्थ्य र गृह मन्त्रालयको कोअर्डिनेसन गरेर कसरी हुन्छ, हामी त एकदमै विश्वको लिबरल देशमा बस्छौँ, 31 31वटा फन्डामेन्टल मौलिक हक छ हाम्रो देशमा होइन। त्यही भएर यसलाई चाहिँ मानव अधिकारको एकदमै बेसिक इस्यु हो यो, र यो इस्युलाई चाहिँ राजनीतिक रूपमा खिचातानी गर्ने विषय, कुनै पदको इस्युलाई लिएर चाहिँ यही समाजमा भएको लाखौँ वर्गको हक हित त मारिदिनु भएन नि भन्ने लाग्छ मलाई चाहिँ।